काका, यो के गर्नुभएको? छोड्नुहोस् मेरो हात। खोल्टेको केही पनि दोष छैन, दोष मेरो हो काका। म आफै उसलाई भेट्न गएको थिएँ, उसको केही पनि दोष छैन।
चुप लाग।
चुप त म होइन काका, तपाईँ लाग्नुहोस्, किनकि तपाईँले खोल्टेलाई हान्नु भएको छ। ऊ मरे कि जिउँदो के भयो केही पनि थाहा छैन।
मरोस् कि जिउँदै होस्, तँलाई किन चाहियो?
छोड्नुहोस् काका। गाउँमा आएर राम्रो काम गर्नु होला भनेको त उता मान्छे मार्ने काम गर्नुहुन्छ तपाईँ। छोड्नुहोस् काका, छोड्नुहोस् काका, छोड्नुहोस् भनेको। ऊ भोलि मऱ्यो भने के हुन्छ तपाईँ सोच्नु भएको छ एकचोटि? छोड्नुहोस्।
मरे मरोस्, हिँड घर।
छोड्नुहोस् काका, छोड्नुहोस् भनेको। छोड्नुहोस्।
जा जा, त्यही खोल्टेसँग मर्न जा त। अहिले भागेर जान्छस् नि, अहिले घरमै आउने त होला नि। पक्निस् तँलाई के गर्नुपर्छ मैले जानेको छु।
खोल्टे, यो सब मैले गर्दा भएको। आज यदि मैले त्यस्तो नभनेको भएर, तँलाई मैले मन नपराएको भए यो सब हुँदैन थियो। यो सब मेरै कारणले गर्दा भएको। आज मेरो काकाले यस्तो गर्नुहुन्न थियो तँलाई। यदि म तँलाई भेट्न यहाँ नआएको भएर, मैले तँलाई त्यस्तो नसोचेको भए यो सब हुँदैन थियो। तँ कहाँ छस् खोल्टे अहिले? तँ कहाँ छस्? म यहाँ आएँ, तर तँ छैनस्। तेरो रगत मात्र छ यहाँ। तँलाई कहाँ लिएर गए? यो सब मैले गर्दा भयो। म पापी हो। तँलाई मैले यस्तो सोच्न नहुने थियो। आज यस्तो नसोचेको भए यो दिन देख्नु पर्दैन थियो मैले। खोल्टे! खोल्टे! तँ कहाँ छस्? तँ कहाँ छस्? खोल्टे! कहाँ छस्? तँ कहाँ छस्? तँलाई कसले लिएर गयो? तँ कहाँ छस्? म अब कहाँ जाउँ खोज्नलाई तँलाई? खोल्टे! तँ कहाँ छस्? म कहाँ जाउँ तँलाई खोज्न? खोल्टे! कहाँ छस् तँ? कहाँ खोजौँ अब म तँलाई?
भगवान, मेरो खोल्टेको केही पनि दोष थिएन। उसलाई कसले लिएर गयो केही पनि थाहा छैन। कहाँ छ, कहाँ लिएर गए, जहाँ भए पनि उसलाई केही पनि नहोस् भगवान। यदि सक्नुहुन्छ भने उहाँसँग मलाई एकचोटि भेट गराइदिनु भगवान, भेट गराइदिनु। उसको केही दोष थिएन, यो सब मेरो कारणले गर्दा भएको।
गंगाराम, गंगा
अब हिजो अस्ति पो चुनाव थियो, अब उनीहरूलाई जिताउनु पर्ने रहेछ त्यसरी, त्यही भएर पो मासु भात खुवाएका हुन्। अब अहिले त खोइ फर्केर आउँदैन, देख्दा पनि देख्दैन, बाटोतिर हिँड्दा नि। अब दुब्लाउँछु कि क्या हो म, मासु खान पाएन भने त दुब्लाइहाल्छु न। अब आफै किनेर खाउँ भन्नु भने अब खै काम पनि छैन, दाम पनि छैन।
होइन हौ सुशान्त, के सोचेर बसिरहेछस्?
आउनुभयो तपाईँ?
आए त कहाँ जानु र नआएर? तिमीहरूले गर्दाखेरि हाम्रो दाइले चुनाव जित्नुभयो, यो ठाउँमा नआए कुन ठाउँमा जानु?
म त यहाँ दिक्क मानेर बसेको थिएँ, अब टेन्सन लागेर। तपाईँले हिजो अस्ति खै वास्तै गर्नु भएन।
ए त दिक्क मान्नु पर्दैन, चिन्ता नलि। बल्ल बल्ल हाम्रो दाइले चुनाव जित्नु भएछ, हेर गाउँठाउँमा विकास हुन्छ। दाइ कसरी कुन ठाउँमा विकास गर्ने भनेर सोचाइमा हिँड्नु भएछ।
सुमन दाइ, त्यो विकास हुने गर्दै गर्नु न, पहिला यहाँ पेटको हाम्रो यहाँ विकास गरिदिनु न मेरो। तपाईँले के भन्नुभएको थियो? दिनकै मासु भात हुन्छ सुशान्त भाइ, टेन्सन नलिऊ भन्नुभएको थियो, खोइ त अनि।
यता सुन सुशान्त, सधैँ मासु भात मासु भात भनेर त्यसकै पछि नलाग। हेर पहिला आफ्नो गाउँठाउँ विकास गर्न लाग। भने बेला हाम्रो बिरामी तत्कालै कोही घरमा बिरामी पऱ्यो भने तत्कालै दौडाउनलाई बाटोघाटो छैन। तुरुन्त हामीलाई पानीको प्यास लाग्यो भने तुरुन्त धारामा खोज्न गयो भने पानी पाइँदैन। खानेकुरा भने त हामीले पानी खाएर नै अगाएर आफ्नो चित्त बुझाउन सक्छौँ। त्यसको लागि पहिला हाम्रो गाउँ समाज बनाउनु पर्यो, गाउँ समाजमा बाटाघाटा बनाउनु पर्यो, धारामा भने बेला पानी आउनु पर्यो, त्यसपछि सबै ठिक भइहाल्छ नि। तिमी सधैँ मासु मासु खानेकुरा चिन्ता पछि नलाग न, बिस्तारै त्यो सब सहज भइहाल्छ नि।
तपाईँको कुरा ठिकै हो दाइ, हुन त अब मेरो पनि हेर्नु न त्यस्तै हालत छ नि। अब के गरौँ भने रोजगार पनि छैन, अब जग्गा जमिन पनि छैन। त्यही भएर अब कि केही जागिर मिलाइदिनु, जागिर नमिलेसम्म मलाई मासु भात चाहिँ खुवाउनु पर्छ है। तपाईँको लागि मैले धेरै गरेको छु, त्यति चाहिँ गर्नु।
यता सुन, यत्रा प्रतिस्पर्धी हुँदा हुँदा पनि दाइले 2 भोटले चुनाव जित्नुभएछ। तिमी जागिरको पिर नगर, गाउँठाउँमा रोजगारको काम भइहाल्छ। दाइले पनि केही न केही तिमीलाई काम खोजिदिन्छु भन्नुभएछ, तिमीले पनि काम पाइहाल्छौ। त्यसलाई तिमी धेरै टेन्सन नमान। यता सुन सुशान्त, दाइले गाउँमा गाउँलेहरूलाई कसलाई के के समस्या छ गाउँतिर बुझेर आइज भनेर पठाउनु भएको।
समस्या त सबलाई छ नि, अझ सबैभन्दा ठुलो समस्या त खोल्टे दाईको घरमा छ। त्यहाँ अस्ति मैले जाँदा भूत देखाएको थिएँ, त्यो भूतलाई भगाएन भने खोल्टे दाईले खाइदिने हो कि।
भूत रे?
अहिले जमाना नि भूतको कुरा गर्छस् त?
खै मैले देखेको कुरा भने हौ।
त्यस्तो त होइन होला, तँलाई कसैले उल्लु बनाउन सक्छ। ल त्यसो भए खोल्टे दाइको घरमा जाउँ नि त, के रहेछ त्यहाँ नि बुझौँ अवस्था।
हस्। चाबी किन्ने पैसा पनि छैन,
भूत छ भन्छस्, कस्तो भूत रहेछ, जाउँ न त बुझौँ के रहेछ त्यहाँ।
घरको धन्दा मैले गर्नुपर्ने, गाई बस्तु पनि मैले हेर्नुपर्ने, घाँस पनि मैले काट्नुपर्ने, दुध डेरी नि मैले लानुपर्ने। यिनीहरूको दिदीभाइ कहाँ गएका होलान्, के गरे होलान्, यिनीहरूलाई त के गर्नु। दुध डेरी लयो आफै, खाना बनाएर खा आफै, कोही कोही माग्नै आउँदैनन् कि के हो यसलाई। घर बुढी गन्दै गएर बसिसकेपछि यसलाई त त्यही सुमन भइदियो त्यसैलाई बिहे गरेर पठाइदिन्थेँ नि, खै आउँदैन आउँदैन त पनि। चुनावमा त धारा हिँडिरहेको थियो, अहिले आएदेखि त्यसैलाई पठाइदिन्थेँ म। अति भइसक्यो त्यो भाइ भनौँ र लफङ्गो त्यो कहाँ गएको छ, न केही काम गर्छ न केही काम त, भेटी भने त झाप्पर हान्छु त्यसलाई म। आउला नि त अहिले घरमा। जति काम गरेँ जति गरेँ नि आफै, जे गर्दा नि आफै, जे गर्दा नि आफै। कस्तो दुखी कर्म रहेछ हौ मेरो त। यस्तो दुखी कर्म लिएर त कसैले नआउनु, जति गर्दा नखानु लाउनु पुग्छ। आयुषको भने यही एउटा छ गाई, यही पनि गयो भने के खाने होला यिनीहरूको दिदीभाइले, थाहा छैन। कहाँ मरेको थिइस् यति बेलासम्म? हँ दिदी गई? गोठा गाई बस्तु भोकै छन्, एक डोको घाँस काट्ने मान्छे छैन। हँ भकारो त्यत्तिकै छ। म दुध डेरी जाउँ कि घाँस काटेर हालौँ कि तिमीहरूलाई भात पकाएर घिचाउँ कि के गरौँ मैले? हँ गर्न खोजेँ के त्यति बेलाको दिदीभाइले?
कहीँ पनि गएन दाइ, त्यही तल साथीलाई यसो भेटेर आएको। त्यो पनि दिदी घरमै थियो होला भनेर म गएको, अब दिदी पनि रहेन रहेछ। गाईलाई घाँस पनि हालेर गएको थिएँ मैले, त्यत्तिकै रिसाइहाल्नुहुन्छ क्या। भर्खर गएर त आएको म।
ए भर्खर गएको थिइस् त? हँ म पनि भर्खर यहीँबाट आएको त, खै देखिनँ तँलाई, भित्र पनि छैनस् त हँ? गाईको त्यत्रो उ गरेँ, दाना पानी गरी भकारो छोडी त्यति बेलासम्म थिइनस् त। हँ अनि भर्खर गएको भर्खर आएको। तिमीहरूका दिदीभाइले गर्न खोजे के मलाई? हँ कलेज गएको छ कि छैनस्? खाइ नखाइ गरेर त्यत्रो फी तिरेको छु। हँ तँ यही पाराले गरिस् भने तिमीहरूका दिदीभाइलाई दिदीलाई बिहे गरेर पठाइदिन्छु, जो आए पनि बिहे गरेर पठाइदिन्छु। तँलाई एक झाप्पडमै यहाँ तल पुऱ्याइदिन्छु, बुझिस्? हँ तिमीहरूका दिदीभाइले मलाई हेप्ने? भात पकाइसी पकाइनस्? त्यो ठाडे आओस् न, त्यो ठाडे दिदी आओस्, त्यसलाई मैले के गर्छु अहिले आउली नि, कहाँ गएको भन्दै रहेछ, त्यसलाई जाने। ह भात पनि पकाएर रहेछ भने तिमीहरू दिदीभाइलाई के गर्नुपर्छ मलाई थाहा छ। अनि तिमीहरूको दाईको असली रूप तिमीहरूले देख्छौ। हेर्दै जाऊ न।
आज त दाइ पनि धेरै रिसाएछ। दिदी पनि कहाँ गइछ फेरि यही बेला? कहाँ गइछ त दिदी? गङ्गा दिदी!
खोइ त खोल्टे दाइको घरमा भूत छ भूत छ भन्छस्, कहाँ छ भूत?
ढोका लाउनु भएको रहेछ।
घरमा नि तालताला छ, कहाँ गएछन् खोल्टे दाइ? गाउँतिर पनि देखिँदैन, बाटोतिर नै कहीँ देखिँदैन।
होइन सुमन दाई, आज खोल्टे दाई कहाँ जानुभएछ? अनि खोल्टे दाईको श्रीमती कता जानुभएको छ त खोइ?
खै ऊ जमाना सहर जान्छु भनेर गएकै मान्छे अहिलेसम्म गाउँ फर्किआएन नि। गयो होला नि अर्कोसँग, साना साना बच्चा थिए जाने बेला, अहिले छोरी हुर्केर त्यत्रो भइसक्यो, अहिलेसम्म गाउँ फर्किएको छैन।
बाहिरबाट तालचाला छ, भित्र ढोका साँच्चीकै भूत छ क्या यो?
मैले भने होइन केटा छ भनेर।
पिउनु चिया।
यत्रो गाउँ समाजको अगाडि जतिखेर पनि कराउनुपर्छ, घरमा जे जस्तो गरे पनि मान्छेको अगाडि यसो इज्जत गर्नु नि। एउटा ढङ्ग नभएको नै।
आफ्नो चाहिँ पारा हेर्नु न, आफ्नो चाहिँ पारा। जितेर त बुढा घर आउला भनेको त उतातिर चाहिँ गएर बस्नुपर्छ। सरासर घर आउनु भएको है म रिसाउँथ्यो तपाईँलाई? म भन्दा नि समाज प्यारो भयो होइन?
यही ठाउँका यही गाउँका मान्छेले जिताएको भएर उनीहरूलाई पहिला भेट्नु पर्यो त। उनीहरूलाई नभेटिकन तँलाई पहिला आएर भेट्नु पर्ने होला होइन? हेर बुढी, घरमा तिम्रो र मेरो जे जस्तो सम्बन्ध भए पनि गाउँलेको अगाडि बेइज्जत गरेपछि गाउँलेले मलाई के सोध्छन् हेर त।
चुनाव अगाडि त घर नबस्ने मान्छे अब झन् चुनाव जितेर नेता भएपछि अब हामीलाई के वास्ता गर्थ्यो त? कतै अर्को त छैन बाहिरतिर।
तेरो बानी व्यवहार हेर्दाखेरि त अर्को ल्याउन पर्ने रहेछ। मैले गल्ती गरेको छु नि अर्को नल्याएर।
ल्याएर त हेर्नु त कसरी ल्याउँदा रहेछ। खुकुरीमा रगत नलाइन गरेर छिटाइदिन्छु। म पनि कम्तीको छैन, मगरको छोरी हो। ल्याएर त देखाउनु।
नापिस दुई चारवटा बुढी बिहे गर्नुपर्ने रहेछ यो चुनावको बेला त। दुई चार भोट भए पनि बढी आउँथ्यो नि। हेर बुढी, जे जस्तो सम्बन्ध भए पनि हाम्रो आफ्नो ठाउँमा छ। अब त म घरमा बस्न पनि भ्याउँदिनँ होला। गाउँ विकासको लागि हिँड्न पर्यो, समाजमा के कस्ता समस्याहरू छन् त्यो सबैको समाधान गर्नु छ मलाई। त्यसो भएर तिमीले घरमा राम्रोसँग हेर्नु, बालबच्चा यसो राम्रो रेखदेख गर्नु, त्यति भए मलाई भइहाल्यो नि। छोरी मान्छे भनेको घरको लक्ष्मी हो, त्यही भएर बानी सुधार। हेर बुढी, अब त तिमी झन् नेताको बुढी, गाउँठाउँमा तिम्रो इज्जत कहाँबाट कहाँ पुगिसक्यो। अब त तिमीले आफैले कुरा बुझ्नुपर्छ, जहिले रिसाएर हुन्छ।
राम्रो गर्न नरिसाउनु त घरमा पनि टाइम दिनु पर्यो नि। खालि गाउँ गाउँ भनेछ हिँडेछ, घरमा भाइको बिहे गर्ने बेला भइसक्यो। के सोच्नु भएको छ भाइको विषयमा?
मैले रामसँग कुरा गरेको छु, गङ्गालाई मागेर भाइको बिहे गरिदिने हो धुमधामसँग।
होइन, यो गाउँमा त्यही केटी मात्रै देख्छन् क्या तपाईँहरूको सन्तानले? अरू छैन? अब त नेता भइसक्यो, पाउँछ त अनि दायाँ बायाँ पनि।
हेर बुढी, गङ्गालाई यो घरमा भित्राउनु पायो भने तिमी रानी भएर बस्न पाउँछौ। उसलाई घरको काम केही सिकाउनु पर्दैन, जम्मै रामको घर धानेर बसेको उसले नै होइन।
गंगा गंगा खालि गंगा, गंगा भन्दा अरू केटी पाउँदैन।
के ताल क्यार मेरो जतिखेर नि रिसाउनु।
हो आई महारानी, बचाउन गएको थिइस् त खोल्टेलाई, बचाएर आइस।
मैले तपाईँ जस्तो अपराधी मान्छे कहिले पनि देखेको थिएन। मान्छेलाई पुरै नबुझिकन हात हाल्नुहुन्छ। यदि उसलाई केही भयो भने तपाईँलाई म त्यत्तिकै छोड्नेवाला छैन काका। जुन ठाउँमा तपाईँले उसलाई हान्नु भएको थियो त्यो ठाउँमा मान्छे छैन, रगत मात्रै छ। कहाँ गयो, कसले लग्यो केही पनि थाहा छैन। यदि उसलाई तलमाथि भयो भने म तपाईँलाई त्यत्तिकै छोड्दिनँ काका।
के गर्छस् त, के गर्छस्? गाउँमा अरू केटाहरू थिएनन्? तँलाई बिहे नभएको केटाहरू खोजे पनि हुन्थ्यो नि, त्यसमा म मान्थेँ। के भन्छ यसले? एक लौरोले त मान्छे मर्दैन। के रहेछ एकचोटि बुझेर आउनु पर्यो।
बाबा मम्मी खै?
मम्मी भित्र छ तेरो रिसको पोको मम्मी, जा।
नमस्कार है अध्यक्षज्यू।
नमस्ते। ए सरिता, बाहिर बस्ने कुरा ल्याऊ त। भन्नुहोस् पूजाजी, के कति समस्या लिएर आउनुभयो? जाऊ त सरदा, चिया बनाएर ल्याऊ।
हुन्छ।
समस्या त के कति छ सबै हजुरलाई नै थाहा छ। पहिला हाम्रो गाउँमा पानीको समस्या छ, त्यो पानीको समस्या समाधान गर्नु पर्यो। बाटोको पनि समस्या छ, बाटोको समाधान गर्नु पर्यो। अब सबै हजुरको र मेरो थाप्लामा आइसक्यो। अब हामीले त काम पुरा गर्नै पर्छ। अब मकै छर्ने बेला आइसक्यो। पहिलाको जस्तो एक बोरा मल लिनको लागि सहरसम्म हिँडेर धाउनु नपरोस्। यो त सबै हजुरकै र मेरो थाप्लोमा आएको छ, त्यो त हजुरले विचार गर्नुपर्ने हुन्छ। अब के के हो, कसो कसो हो।
यत्रो दुःख गरेर चुनाव जितेछ, फेरि पुरानै नेताहरूको जस्तो चुप लाएर मात्र बस्ने हो भने अहिलेको जनताले त त्यत्तिकै छोड्दैनन्। उदाहरणको लागि फेरि अस्ति जेनजी आन्दोलनमा थाहा पाउनु भयो होला।
अहिले पुरानोको पार्टीको कुरा नगरौँ। हाम्रो गाउँमा के कस्तो समस्या छ त हामीले बुझेका छौँ। यसलाई के कसरी हल गरेर जाने भन्ने कुरोमा हामी गम्भीर विषयमा सल्लाह गर्छौँ। होइन ईश्वर भाइ, त्यो समस्याको समाधान हामीसँग सबै छ। फेरि दोहोऱ्यायो भने त गाउँलेले हामीलाई बाँकी राख्दैन। त्यही भएर चाहिँ हामीले राम्रोसँग काम गरेर जानुपर्छ।
बाबा बाबा, मेरो स्कुलको छुट्टी नै भइसक्यो, तारालाई नि घुमाउन मामा घर पठाइदिए, मलाई नि केही घुमाउन लिएर जानु न।
बेलामा बेला बजिने र जा दिदीसँग खेलेर बस्छ।
सर्वप्रथम त हामी अब पिछडेको महिलाहरू सबैको लागि एउटा रोजगारको व्यवस्था गर्नु पर्यो। त्यसो त अब महिलाहरू पछि परिराखेको छन्। अब गाउँमा नयाँ खेतीहरू गरेर हुन्छ कि कसरी हुन्छ, एउटा महिलाको लागि चाहिँ एउटा रोजगारको व्यवस्था गर्नु पर्यो। अनि पुरुषहरूको लागि पनि, किनभने हाम्रो नेपालमा धेरै पछि परेका छन्। विदेश गएर आफ्नो श्रम बेचेर पसिना बगाएर खाडी मुलुकमा जान नपर्ने अवस्था बनाउनु पर्यो हाम्रो नेपालमा पनि।
मेरो बुढीले भनेको सही हो। पुरानो नेताहरूले केही नगरेको भएर यसपालि तपाईँलाई सबै मिलेर जिताएको। तपाईँले गाउँको राम्रोसित हेरचाह गर्नु पर्यो।
ठिक छ, ईश्वर भाइले भनेको कुरा र पूजाजीले भनेको कुरा सब ठिक छ। हामी नयाँ पार्टी, पुरानो पार्टी जस्तो हुँदैन। केही समय लाग्ला, तर सबै समस्याको समाधान गरेरै छोड्छु म। त्यही विश्वास र भरोसाले त सबैले मलाई जिताउनु भएको छ नि। त्यसको लागि त मैले केही गर्न त परिहालेँ नि।
तपाईँलाई पनि सेल्याउँ कि?
पर्दैन, अघि भर्खर खाएको।
मलाई पनि हजुरले महिला सदस्यमा उठाउनु भयो, धेरै खुसी लागेको छ। अब सबैजनाको साथ सपोर्ट मलाई मिलेको छ। अब सबैको महिलाको दुःख कष्ट पीडाहरूलाई बुझेर महिलाहरूले मलाई सहायता गर्नुभएको छ। अघि हामी सबैजना महिलाहरू एकजुट भएर हामी अगाडि बढेर गाउँमा केही गरेर हामी उन्नति गर्नलाई हजुरले पनि यो कुरा ठाउँसम्म पुर्याइदिनु हुन्छ भनेर म हृदयदेखि नै आशा गर्दछु।
बहिनी, हामी त धेरै पछि भेट्यो है। अँ दिदी, कति मजा आएको छ है।
गङ्गा, तिमी मसँग रिसा छौ, मलाई थाहा छ। रिसाउनु नि स्वाभाविकै हो। मैले तिमीलाई भेटेर माफी माग्न चाहन्थेँ, आज बाटैमा भेट भयो। कुरै नबुझी मैले गाउँभरि तिम्रो अनेक हल्ला फैलाएछु, त्यसको लागि म माफी माग्न चाहन्छु।
माफी त तिमीले माग्ने नै काम गरेका छौ, तैपनि मैले माफी अस्ति नै दिइसकेँ। मेरो ठाउँमा कुनै चेलीबेटी तिम्रो राखेर हेर त कस्तो इज्जत जान्छ। म जस्ता हजारौँ चेलीहरूको इज्जत तिम्रो सानो कुराले नै कति चित्त दुखेको हुन्छ। मैले त तिमीलाई त धन्न माफ दिएँ, मेरो ठाउँमा तिम्रो आफ्नै दिदी बहिनी आमा भाउजू आफन्त सम्पूर्णलाई राखेर एकपल्ट हेर त मेरो कति चित्त दुखेको छ। फेरि फेरि पनि यही कुरालाई दोहोऱ्याएर माफी माग्छु गङ्गा भन्दै मेरो अगाडि नपर है।
गङ्गा, मैले त्यति कुरा यो गाउँ समाज नभने भए तिम्रो स्वास्थ्य अहिले यस्तो हुँदैन थियो। यो कुरा तिमीलाई याद छ? यदि मैले त्यति कुरा भनेर गाउँ समाजमा सबैलाई हल्ला गरेँ, त्यसपछि गएर तिम्रो दाइले हस्पिटल लगेर तिमीलाई उपचार गर्यो। तिमीलाई के थियो थाहा छ? क्यान्सर भइसकेको थियो।
सुमन, तर तिमीले कुरा त सही गरेका हौ, तैपनि मेरो मनमा तिमीले दाग बसाएका छौ थाहा छ? किनकि छोरी मान्छेको इज्जत भनेको कपालको केसमा हुन्छ, कपाल चुन्डेपछि जोड्न सकिन्छ? सकिँदैन नि। मेरो दाइ र भाइले मलाई कति माया गर्नुहुन्छ भन्ने मलाई थाहा छ। दाइले लाँदैन त हस्पिटल भनेर यहाँ मसित ठुल्ठुलो कुरा नगर अगाडि बसेर थाहा छ? हामी जाने कुरा नै थियो।
मैले त्यति कुरा तिम्रो दाइलाई नभने भए अहिलेसम्म तिम्रो त्यो दाग निको हुँदैन थियो। अनि घरमा मेरो दाइले बिहेको कुरा गर्दै हुनुहुन्थ्यो। के तिमी मसँग बिहे गर्छौ?
ए नानी, के सोचेको, किन तोलाको?
केही नि होइन दिदी, यत्तिकै।
तिमीलाई एउटा कुरा सोधौँ?
के दिदी?
ए नानी, काम पनि राम्रै गरेछ, तिमीले कुरा केही पनि भन्दैन, परिवारहरू कहाँ छ, बिहे भएको छ कि छैन नानी? काम त राम्रै गरिरहेछ, यत्रो वर्ष भइसक्यो काम गरेको, केही कुरा पनि बताउँदैन, तिम्रो बिहा भएको छ कि छैन नानी?
दिदी, मेरो घरबार भइसकेको हो, मेरो छोरी एउटा पनि छ। घरमा त्यस्तै अलिअलि टाकाटुको परेको भएर म निस्केर हिँडेको, त्यही भएर यहाँ आएर काम गरिरहेको।
नानी, बिहे पनि भइसकेको रहेछ तिम्रो, परिवारसँग घर जाने कुरा पनि गर्दैन, फोन पनि गर्दैन नानी, यत्रो वर्ष यहाँ काम गरे भयो, के भयो त नानी त्यस्तो?
दिदी, गल्ती मेरै हो, घरमा ठाकटुक पऱ्यो भनेर घर छोडेर हिँडिहालेँ। अब यत्रो वर्ष भइसक्यो घर छोडेर हिँडे भनेर कसैले वास्ता नि गरेन, अनि के मुख लिएर म फर्किनु, निस्केर आइहालेँ। बच्चा पनि 3 वर्षको थियो, अहिले कति भयो होला, हेर्न मन लागेर थियो, कसरी जानु। अब त मलाई बच्चाले पनि बिर्सिसक्यो होला।
ओहो नानी, पहिले मलाई यो कुरा भन्नु पर्दैन त, म केही न केही गर्थेँ नि। त्यो बच्चाले कति आमा सम्झ्यो होला, कति रुयो होला, कति निन्द्रा आएन होला त्यसलाई, कति याद आयो होला, बच्चा पनि ठुलो भइसक्यो होला। पहिले मलाई यो कुरा भने भए तिमीलाई म कसरी हुन्छ म मिलाउने थियो नि नानी। बच्चा कति रुन्छ होला, तिमीलाई याद आउँदैन बच्चाको?
के गर्नु दिदी, बच्चाको याद आएर जुन लोग्ने भनाउँदैले त चाहिनेले वास्ता गरेन। एकचोटि वास्ता गरेर खोज तलास गरेर आएको भए त हुन्थ्यो नि। अहिले त मैले पनि बिर्सिसकेँ, सायद बिहे पनि गरिसक्यो होला उसले।
त्यसो भनेर हुँदैन नानी, हेर बच्चाको याद आउँछ। एकचोटि घरबार भइसकेपछि त्यो घरबारलाई बिग्राउनु हुँदैन नानी, घर जानुपर्छ नानी। कसरी हुन्छ के गरी हुन्छ घर मिलाउनु पर्छ। तिमीले सकेन भने म मिलाइदिन्छु नानी। तिमी पनि छोरी मान्छे, म पनि छोरी मान्छे, तिम्रो मनको कुरा मलाई भनेको भएदेखि यति नहुने थियो नानी, तिम्रो पनि राम्रो हुन्थ्यो। मनको कुरा मलाई सबै भनेको भए नानी हेर, त्यो नाबालकको बच्चा छोड्नु मिल्दैन नानी, घर जानुपर्छ। यत्रो वर्ष यहाँ काम गरिसक्यो, घर जाने कुरा गर्नुपर्छ नानी।
अब त बच्चाले पनि बिर्सिसक्यो होला दिदी, कुन मुख लिएर जानु? बुढोले पनि अर्कै बिहे गरिसक्यो होला, अब के भनेर जानु? हो दिदी, जाँदिनँ।
त्यसो नभन नानी, तिम्रो लागि म छु। हेर त्यस्तो नाबालकको बच्चा छ, 3 वर्षको बच्चा, बच्चा हेरौँ कि तिमीलाई खोज्न आऊ नानी। तिम्रो लागि म छु, जे गर्नुपर्ने म गरौँला। यत्रो वर्ष इमान्दारीले काम गरिसक्यो नानी, तिम्रो लागि म छु। सबै कुरो मलाई सेयर गर, तिम्रो लागि जे गर्नुपर्ने म तयार छु नानी। होइन नानी, तिमीले घर छोड्ने बेलामा घरमा को को थिए, के कारणले छोडे नानी?
घर छोड्दाखेरि नानी 3 वर्षको थियो दिदी। अब कारण त त्यही त हो नि, बुढो काठमाडौँ बस्नुहुन्थ्यो। काठमाडौँ बस्दाखेरि के गरे कुन्नि, व्यावसायिकमा बिग्रियो, यताउति के भयो, ऋणमा पुरै डुबेर आएर घरमा सधैँ पैसा माग्ने मान्छेहरू आएको आइ गरे दिदी। त्यही तनाव सहन नसकेर म त सानो नानीलाई पनि छोडेर हिँडिदिएको। अब ऊ कहाँ जान्छ कहाँ जान्छ केही थाहा हुँदैन, खालि आफूलाई टर्चर मात्रै आउँछ। के गर्नु, सहन नसकेर हिँडेँ म त।
गल्ती तिम्रै रहेछ नानी, साथ दिनुपर्ने ठाउँमा तिमीले घर छोडेर हिँडेछ, अनि त्यही भएर तेरो बुढोले नखोजेको।
खै दिदी, 1 महिनासम्म त खोज्न आउँछ कि भन्ने आश लागेको थियो। अब यत्रो वर्ष भइसक्यो, न उसले मलाई देखाएको छ न मैले यत्रो सहरमा उसलाई देखाएको छ, कसरी जानु र? हो दिदी, अब उसले नि बिर्सिसक्यो होला, मैले नि बिर्सिसकेँ। आश नगरौँ होला दिदी, तपाईँको पनि यत्रो व्यवहार छ, तपाईँलाई नि मिलाउन गाह्रो हुन्छ। भइगयो दिदी।
यत्रो वर्ष तिमीले मलाई मनको कुरा आज खोलायो, ठिकै छ। अब के गर्नुपर्ने म गरौँला। आजलाई रात पर्यो, सामानहरू मिलाउँ, अब घर जाउँ। बिचरा यो आइमेको भाग्य पनि कस्तो रहेछ, के गर्नु, भाग्यमा नि कस्तो कस्तो लेखेर ल्याउँदो रहेछ भगवान्।
जिन्दगी ओ उदास।
जलेर अरूलाई उज्यालो दिने हामी। गंगाराम, गंगाराम।